नेपाली राजनीतिको एउटा आशा लाग्दो नाम रवि लामिछाने, जो राजनीतिमा आउनु पूर्व पनि सञ्चारकर्म मार्फत गरिब, दिनदुखी र असहायहरूको सेवामा सदैव समर्पित भयो। जब राजनीतिमा आयो उसले संसदमा गएर भन्न थाल्यो, अहिलेसम्मका हरेक भ्रष्टाचारहरू, हरेक काण्डहरू छानबिन गर्छु र दोषीलाई कडाभन्दा कडा कारवाही गर्छु। त्यसपछि सरकारको विरुद्धमा षड्यन्त्रहरू हुन थाले र सरकार ढल्यो। ऐतिहासिक रूपमा देशमै विश्वमै नभएको प्रमुख दल र प्रतिपक्षी बन्नुपर्ने दल एक आपसमा मिले र सरकार बनाए र उसका विरुद्ध अनेक खालका षड्यन्त्रहरू भए, छानबिन समितिहरू गठन भए र उसलाई सहकारी मुद्दामा यसरी फसाइयो। हरेक जिल्लामा मुद्दा पर्न थाले, उसलाई जेलभित्रै राखेर अध्ययन अनुसन्धान गर्नुपर्ने भयो। अन्य उस्तै केसमा परेका व्यक्तिहरूलाई साधारण तारिखमा छोडेर कारवाही गरिरहँदा उसलाई जेलको कालकोठरीमा बन्द गर्नुपर्ने भयो। मानौ ऊ समाजका लागि घातक छ, ऊ अपराधी हो, ऊ बलात्कारी हो, उसले दिन दहाडै मान्छे मार्दै हिँड्छ, मानौ उसलाई बाहिर छोड्यो भने देश खरानी बन्छ। हुन त यतिका धेरै पार्टीहरू भएको देश जहाँ जनताभन्दा कार्यकर्ता धेरै छन्, त्यसकारण पनि ऊ विरुद्ध मान्छेहरू खनिन थाले। हुन त सच्चा देशभक्त मान्छेले रविलाई चिनेको छ, उसले गरेको अपराध हो कि होइन भन्ने जानेको छ, तर पनि राज्य लागेपछि कसको के लाग्छ। रवि राजनीतिमा आएर गरेको एउटै अपराध हो, यहाँ हालिमुहाली गरिरहेका दल, तिनका नेतृत्व र आसेपासेहरूले मचाएका अनेक खालका काण्ड र भ्रष्टाचारहरूको छानबिन गर्छु भन्नु। यदि तपाईँ सच्चा नेपाली हो भने रविले बोलेका यी कुराहरू र रविको बारेमा बोलिएका यी कुराहरू हेर्नुभयो भने पनि यो कुरा स्पष्ट हुन्छ।
प्रधानमन्त्रीजी, तपाईँले म मुटु कमाउँदैन भन्नुभएको छ, अब म तपाईँको मुटु चेक गर्न चाहन्छु। कुन अस्पतालमा चेक गर्ने भन्नुहोस्। काम्दैन भनेको तपाईँको मुटु काम्यो कि भन्ने मलाई शङ्का लागेको छ। जस्ता जस्ता मान्छेको नाम क्रमशः आउँदैछ, एकपटक बयानका लागि पनि नबोलाउनु भनेको अविश्वासको वातावरण सिर्जना भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा बेइज्जत भएको यो विषयलाई सामसुम थामथुम नगर्नु होला। तीन पार्टी बसेर तपाईँले खासखुस गर्नुभयो, खासखुस गर्नुभयो भनेर हामीले भनिरहेका थियौँ नि, त्यसको गन्ध ठासठुस आयो, संसदसम्म आयो, देशभरि त्यसको गन्ध गयो। त्यस कारणले यो गन्ध रोक्नुहोस्।
रवि लामिछानेज्यूलाई बोल्नको लागि समय दिन्छु।
अफर गर्नेहरूले कान रातो पार्नु पर्दैन। हिजो मलाई 1.5 वर्ष प्रधानमन्त्रीका रूपमा स्वीकार गर्ने अफरको डेट एक्सपायर भयो कि अझै बाँकी छ, त्यसपछि म आफ्नो नैतिकताको परीक्षा दिउँला। यो कुराको जवाफ यही सदनमा उभिएर काङ्ग्रेस सभापतिज्यूले दिइदिनु भयो भने मेरो लागि कल्याण हुनेछ। उहाँले असाध्यै मान्नुहुने घटाल थानमा मैले पनि पाइला राख्ने अवसर पाएको छु। त्यही घटाल थानलाई सम्झिएर भने हुन्छ कि मेरा लागि त्यो अफर आएको थियो कि थिएन। योभन्दा धेरै म केही पनि भन्न चाहन्न। यदि मैले नैतिकताको परीक्षा दिनुपर्छ भने यो कुरा नैतिकताको विषय हो कि होइन? राति प्रधानमन्त्रीको अफर अनि अफर अस्वीकार गरेपछि भोलिपल्ट सदन अवरुद्ध र संसदीय समितिको माग, यो राजनीतिको नैतिकताको कुन चाहिँ किताबको कुन चाहिँ पृष्ठमा पर्छ? बस यति एउटा प्रश्नको जवाफ म शालीनतापूर्वक माग्न चाहन्छु यो सदनबाट उभिएर। अर्को कुरा, सम्मानित सभामुख महोदय, काङ्ग्रेस महामन्त्रीज्यूले यही सदनमा उभिएर म माथि सङ्गीन आरोप लगाउनु भयो। उहाँले उपप्रधान तथा गृहमन्त्रीले आफैले निवेदन दिएर, दरखास्त दिएर, हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भन्नुभयो। मैले उहाँलाई चुनौतीका साथ भने, त्यस्तो प्रमाण जहाँ भए पनि मलाई उपलब्ध गराइदिनुहोस्, म राजनीति छोड्छु। यदि तपाईँले दिन सक्नु भएन भने तपाईँ राजनीति छोड्नुहोस् भनेर मैले भने। यो भनेको धेरै दिन भइसकेको छ, तर मैले प्रमाण पाएको छैन।
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई, गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई।
गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले नै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु। त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भएर बनाए हुन्छ, त्यो प्रमाण मलाई दिनु पर्यो।
उहाँले त फेरि सिधै तपाईँले पुष्टि गर्दै हुन्छ, हामीलाई समितिसम्म जानै परेन। गगन थापाले पुष्टि गर्दै भयो, प्रमाण देखाइदियो भयो, म राजनीति छोडिदिन्छु भनेर।
किन तपाईँले छोड्नु पर्यो, कि त उहाँले छोड्नुहुन्छ भने प्रमाण भयो भने जस्तो उहाँले तपाईँलाई चुनौती दिनुभयो तपाईँ के भन्नुहुन्छ?
म त म त छोडिदिन्छु भनिसकेँ त, यो पुष्टि भएन म छोडिदिन्छु भनिसकेँ ल, होइन है। उहाँले कहिले 4 नम्बर आउँछु भने त्यहाँ पनि आउनुहोस्, बागमती नआउँछु भन्नु नआउनुहोस्, छोडिदिन्छु भन्नु छोडिदिन्छु। म त बाबा मेरो मात्रै कुरै छैन यो, म त के भनिरहेको छु भने सुन्नु न, होइन मैले
अनि तपाईँकै कुरो स्वीकार गर्ने रे, अन्त जानै परेन, भन्नै परेन।
प्रमाण तपाईँले देखाउनु भएन, कालो सेतो कस्तो छ सर? त्यो संसदीय छानबिन समितिमा पनि देखाउनु भएन, अहिले पनि प्रमाण तपाईँले देखाउनु भएन। कम्तीमा यसको विरोध भइरहेको छ क्या। गगन थापाले कहिले देखाउँछ प्रमाण भनेर कहिले देखाउनुहुन्छ? संसदमा देखाएको चाहिँ के थियो? त्यो कागजमा के थियो मान्यज्यू? तपाईँले प्रमाण दिन सकेनन् भनेर सभापतिले नै भन्नु भने यसमा चाहिँ के भन्नुहुन्छ? भ्रष्टाचारका फाइलका विषयमा तपाईँले हिजो गिरिबन्धु दिदीबन्धु भन्दै गर्दाखेरि आज प्रधानमन्त्रीको विषयमा तपाईँ बोल्नुहुन्न, भुटानी शरणार्थीको विषयमा बोल्नुहुन्न, अन्य।
म तपाईँलाई यति नै भन्न चाहन्छु कि आधा गिलास पानी छ भन्ने कि आधा गिलास पानी सकियो भन्ने, बाँकी छ भन्ने कि सकियो भन्ने, त्यो त कसले कसरी हेर्छ त्यसको हातमा छ। अब आफू विदेश गयो आएर विदेशै नजाऊ भनेर भन्यो भने आफू गयो अनि हामीलाई नजाऊ भन्यो भन्ने आरोप पनि लाग्ला। तर अधिकांश साथीहरू जो मैले देखेको थिएँ, हाम्रा मूल समस्याहरू विदेश गइसकेपछि 1-2 वर्ष 2-3 वर्षमा चाहिँ पुरा हुन्छन् लगभग।
बादलले सूर्यलाई सधैँ ढाक्न सक्दैन कि, रवि हो रवि, रविलाई त्यो दुःखको घडीले सधैँ ढाकेर राख्दैन। रविले सकारात्मक सोच लिएर अगाडि बढिरहेको छ, त्यो सकारात्मक सोचले नै रविलाई पनि कहीँ लान्छ मलाई विश्वास छ। त्यसकारण रवि पनि जहाँसम्म लाग्छ निराशा छैन।
एक एक मान्छेलाई थाहा छ कि यो देशलाई कंगाल एक एक कसले गरेका छन्। थाहा पाउँदा पाउँदै पनि कोही पनि बोल्दैन, कोही चुक्क बोल्दैन। बाहरू भएका छन्, बाहरूलाई सम्मान गर्ने मान्छेहरू छन्, बाहरू अगाडि बढ्दैनन्। तर अब समय परिवर्तन भएको छ। म सबै बाहरूलाई आज बाको मुख हेर्ने दिनमा ससम्मान एउटा सन्देश दिन चाहन्छु। पछाडि बा भएका तीन बा, केपी बा, देउबा, नानीका बा, पछाडि बा भएकाहरूलाई ससम्मान बिदा गरौँ, किनकि अगाडि बा भएकाहरू डोजर लिएर निस्किसके।
बा हुन् कि दाई, भाउजू हुन् कि देवर, ती सबैले सुन्ने गरी फेरि दोहोऱ्याउँछु, रवि लामिछाने जस्तो सुकै परीक्षाका लागि पनि तयार छ। मलाई दृढ विश्वास छ, कालकोठरीमै मारिएछु भने पनि यो देशले यिनीहरूको 36 वर्षका अपराधको हिसाब नमागी छोड्ने छैन। मेरा विरुद्ध जाहेरी दिनेहरूले बिस्तारै सत्य बोल्न थाल्नु भएको छ। बाँकीलाई अनुरोध छ, तपाईँहरू आफूलाई जन्म दिएका बा आमा र आफूले जन्म दिएका छोराछोरीको आँखामा आँखा जुधाएर भन्नुहोस् त, के रवि लामिछानेले ठगेरै तपाईँहरूले उजुरी दिनुभएको हो?
हामी खोज्छौँ नि अब हामी त्यसैले हामीलाई भोट दिएकै जनताले, हामीले त्यसो गरेन भने त हामीलाई जनताले हटाइदिन्छन् नि। जनता शक्तिशाली छन् नि, जनताको शक्ति त अब देख्न बाँकी छ, हेर्न बाँकी छ। हामीलाई भोट दिएर किन पठाएको? हामीले भनेका छौँ कुनै पनि कालखण्डको भ्रष्टाचारको छानबिन हुनु पर्यो, दोषीलाई कारवाही हुनु पर्यो, ढाकछोप गर्न पाइएन। हाई प्रोफाइल, लो प्रोफाइल, प्रोफाइलको मतलब होइन, फाइल हो, प्रोफाइल सरकार छैन, फाइल हेरौँ, प्रोफाइल हेर्दा हुन्न। प्रोफाइल। मोदी जी, जो लोग आपके नाम पे यहाँ पर लूट रहे हैं वो लोग नेपाल और भारत के संबंध आगे बढ़ाने का नहीं सोच रहे हैं। आपको लग रहा होगा हमारे संबंध बहुत ऊंचाई पर चढ़ गई है, ये बोलने वाली बात है। ये लोग जो एजेन्ट बनकर काम कर रहे हैं उन पर विश्वास करना बंद कीजिए, सीधी बात कीजिए आप। एक पछि अर्को आक्रमण, एक पछि अर्को प्रहार, नदुख्ने त होइन साथी, दुख्छ मलाई पनि। निरन्तरको प्रहारले म लहुलहान भएको छु, छाती छिया छिया भएको छ, गाडीको छ तिर देखिरहेको छु, बगिरहेको छ रगत, मलाई थाहा छ, पीडा छ, घाउ छ, थाहा छ। त्यही घाउमाथि फेरि अन्य प्रहारहरू आउँछन्, मलाई थाहा छ। तर ढल्ने छुट छैन, लड्ने छुट छैन साथी हो, किनकि हामीले असार 7 2079 एउटा सपना देखेका छौँ। त्यो सपना हामीले आफ्नो व्यक्तिगत जीवनका लागि देखेका होइनौँ, यो देशको जीवनका लागि देखेका हौँ, यो समाजको जीवनका लागि देखेका हौँ। आमा, यिनीहरूले जेसुकै भनुन् म बहुला होइन, मैले बोल्न नहुने केही बोलेको छैन, मैले गर्न नहुने केही गरेको छैन। यिनीहरूले जेसुकै भनुन् म बहुला होइन। मेरो टाउकोमाथि धेरै तरवारहरू छन् सभामुख महोदय। अदालतमा कुनै एउटा पेसेवर व्यवसायी मुद्दा हालेको हालेकै गर्छ, मलाई मिडिया मात्र होइन त्यता पनि मिलाउनुहोस् भन्छन्, तर म मिलाउँदिनँ सभामुख महोदय। मलाई न्यायप्रेमी जनताप्रति विश्वास छ, लोकतन्त्रप्रति विश्वास छ, म केही मिलाउँदिनँ, म देश मिलाउँछु, यही देशमा बसेर यही देशको व्यवस्थाभित्र जनताको अवस्था मिलाउँछु सभामुख महोदय, म केही पनि मिलाउन सक्दिनँ। तिनवटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, संसदमा हुँदैनन्। तर मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो क्या, मुटु भएको एउटा सिंहको जस्तो मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो, कुनै एउटा पिस्टे चराको छाती भएको मान्छेले फाइल खोलेर हुँदैन। देशको अवस्था बदल्छु भनेर निर्वाचनका माध्यमबाट कहीँ कतै कसैलाई हानि नोक्सानी नपुर्याइकन, रगतको एउटा थोपो पनि नचुवाइकन रासोपा यो सदनमा आएको, हामी यसैमा विश्वास गर्छौँ। भर्खरै आएको यो दललाई लोकतान्त्रिक दलहरूले कहीँ न कहीँ कतै न कतै संरक्षण गर्छन् होला, माया गर्छन् होला, जोगाउँछन् होला, पानी हाल्छन् होला, मलजल गर्छन् होला र हामीलाई बचाउँछन् होला भन्ने लागेको छ। निमोट्ने प्रयास भयो सभामुख महोदय, निमोट्नु पर्ने गरी रासोपाले गल्ती गरेको छैन, मैले त्यस्तो अपराध गरेको छैन। त्यसकारणले यो विश्वासको वातावरण बन्द भएको छ। यसका लागि संसदीय विशेष समिति बनाएर यसको छानबिन गर्नुपर्ने हुन्छ। जुन जुन निकायहरू यसमा लागि परेका छन् कसैको पनि विश्वास गर्ने वातावरण नभएको हुनाले सम्माननीय सभामुख महोदय मार्फत यो अनुरोध गर्न चाहन्छु कि जस जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको? गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, उहाँको मुटु कहाँ गएर चेक गर्ने, उहाँको मुटु कति दह्रो छ भन्ने कुरा हामीले देखिएका छौँ। यसकारणले हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो, उनलाई कारवाहीको दायरामा ल्याउनु पर्यो। खुट्टा कमाउनु भएन, हाम्रा हकमा, आम नागरिकका हकमा आउँछु भन्दा भन्दै, बयान दिन आउँछु भन्दा भन्दै धरपकड गरेर लिएर गएको इतिहास छ। न्युज रुमबाट समातिएको मान्छे म यहीँ छु, मान्छेले अडियो दिएका छन् र प्रहरी प्रमुखले भनेका छन् अडियो सही हो भनेर भनेका छन्। एक पटक सोधपुछका लागि बोलाउन नहुने को हो उहाँहरू? यो अन्तिम भोज त हो, यसपछि के हेर्ने त? अब अरू सबै हेऱ्यो, अब काङ्ग्रेस र एमालेको सरकार भनेको अन्तिम भोज होइन त्यो। अब मिलेर भयङ्कर राम्रो गर्छन् भन्ने छ हामीलाई। 34 वर्षमा देश निराश भयो, यति निराश भएको मैले कहिल्यै देखेको थिइनँ। देशमा आर्थिक उन्नति पनि भएन, सुशासन पनि कायम भएन, मानिसहरू विदेश गए, उद्योग कल कारखाना बनेन, बाटो घाटो बनेन, कृषिमा पनि हामी तल पऱ्यौँ, आयात मात्र भयो, निर्यात केही गर्न सकेनौँ। 34 वर्षदेखि तपाईँहरू यहीँ हुनुहुन्छ, कसलाई सुनाउनु भएको यो हामीलाई? नयाँ भर्खरै आएका दल जसको संसदमा 1-1.5 वर्ष मात्र भएको छैन, सरकारमा हाम्रा मामलामा पहिलो पहिलोपटक 1 महिना, अहिले 4 महिना, यो 5 महिनामा यो देशको हरिबिजोग हामीले बनाएको। हामीले 34 वर्षमा 5 महिनाको भाग लगाउनुहोस्, त्यो 5 महिनाको जिम्मा हामी लिन्छौँ। यो देशमा कोही न कोही जेल त जानै पर्छ, सुरुवात मबाट गर्नुहोस्, म तयार छु। अब त संसदीय समितिमा पनि तपाईँहरूको बहुमत भयो होला, अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला, गर्नुहोस् ठग प्रमाणित। यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो, यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो। फाइल खोल्छु, खोइ खोल्नु भएको भन्नुभएको थियो, फाइल खुलेको 24 घन्टामा सरकार ढाल्नु भयो, कसरी खोल्ने फाइल? 24 घन्टामा यो सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन, तपाईँहरूले आफूले गरेको सहमति खल्तीमा हाल्नु भएको छ, देखेका छैनौँ। आज यतिखेर यो सदनमा उभिएर म गर्वका साथ भन्न सक्छु, 21 सिटको दल, 4वटा मन्त्रालय, सदनमा विरोध, सडकमा पुत्ला, अदालतमा मुद्दा, चारैतिर हङ्गामा, यस बीचमा 4 महिनाका बीचमा यति धेरै मानिसहरू, हाई प्रोफाइल मानिसहरूको पक्राउ, केहीको त नाम मैले लिनै हुँदैन, लोकतन्त्र खतरामा पर्छ, प्रेस स्वतन्त्र खतरामा पर्छ। म बाँचेँ भने यिनीहरूले जिउँदो मलाई छोड्यो भने यो हातले सब भ्रष्टाचारी जतिलाई जेल लाने हातमा सही गर्छ। तिमीलाई दुःख भयो मेरो कारणले, चिन्ता नगर, मैले ठगी गरेको छैन, मैले अपराध गरेको छैन, तिमीलाई थाहा छ, थाहा छ नि तिमीलाई।